सुन्दै तर्सिनेहरू छन्। विकासका कामहरू अगाडि बढ्न थालेका छन्, अगाडि बढ्दै गएपछि के होला त्यसलाई? सरकार हटिहाल्छ भन्ने एउटा फिजाउन खोजिएको छ, पार्न खोजिएको छ। एक ठाउँबाट मात्रै होइन, धेरैतिरबाट सरकार यो हटिहाल्छ भने घाम जुन रहन्जेल रहनका लागि यो सरकार कहाँ बनाएको हो र? यो त सधैँका लागि बनाएको सरकार त होइन नि। यो 104 वर्ष टिकाउन राणा शासन जस्तो, जानिया शासन जस्तो भाइ भतिजाका लागि बनाइदिया त होइन। राजतन्त्रात्मक हिसाबले 240 वर्ष राजतन्त्र टिक्यो भने जस्तो यो त होइन। यो त लोकतान्त्रिक सरकार हो, संसदले बनाएको, कसैसँग बहुमत नभएको बेलामा यो सरकार बनेको, कसैको पनि बहुमत छैन, असहज अवस्थामा बनेको। यसमा कतिपय सीमाहरू छन्, तर ती सीमाहरू जसले हामीलाई सीमित गर्छ तिनीहरूलाई भत्काएर अगाडि बढ्ने तीव्रता दिने काम मैले गरिराखेको छु र प्रधानमन्त्रीको हैसियतले मैले तीव्रता दिने काम गर्छु। यो देश अब गरिब भइरहन सक्दैन। संविधान जारी नै गर्न नदिने प्रयासमा गरे। बलिया बलियाहरूले पनि खुट्टा कमाइसकेका थिए, लकमकाइसकेका थिए, हुँदैन भनिसकेका थिए, भाग्न खोजिसकेका थिए। हामीले नै समातेर ठिक ठाउँमा ल्यायौँ। ठुलो उपलब्धि हामीले हासिल गरेका छौँ। अब देशको हित नचिताउनेहरू आत्तिनु छटपटाउनु स्वाभाविकै हो। संविधान कसैले दिएको भए रणाको गर्न मिल्थ्यो, यस्तो दिए भने अहिलेको जस्तो देशको अवस्थामा, यत्रो भूकम्पले ध्वस्त पारेको अवस्थामा, नाकाबन्दीले 6 महिनासम्म ध्वस्त पारेको अवस्थामा सहज कुरा थिएन। तर अहिलेको सरकार अलिक जिउँदो खालको सरकार छ, त्यसकारण यसले अलिक होला र भन्ने धेरैले नसोचेका नसुनेका कुराहरू यसले ल्याउँछ र यसले अगाडि बढाउँछ, अगाडि बढाएको छ। प्रमुख प्रतिपक्ष, देशको प्रमुख पार्टी प्रतिपक्षमा छ, अर्कोतिर दम दिँदै कुदाउँदै, दम दिँदै कुदाउँदै, दम दिँदै कुदाउँदै गरेका कतिपय शक्तिहरू छन्। काम गर्न नदिने, काम गर्छु भन्यो भने त्यसलाई मजाकमा उडाउने, माखौल खिल्ली उडाउने, के के विषयमा पढेर सर्टिफिकेट लिएका बुद्धिजीवीहरू पनि छन्। त्यस्तो अवस्थामा विकासका प्रयासहरूलाई अगाडि लानु सजिलो छैन। तपाईँहरूले सुनिराख्नु भएको छ नि, कहिले के सम्झौता भएको छ भन्छन्। मैले हिजो पनि भने सम्झौता भएको छ भने ल्याउनु त, कहाँ के सम्झौता भएको छ। एक थरी मान्छेहरू देश अगाडि बढ्यो, देशले एउटा नयाँ उचाइ लियो, नयाँ गति लियो। अब केही मान्छेहरू किन छटपटाएका हुन् मलाई थाहा छैन, छटपटाउँछन् किन। विचित्र के भने विरोध गर्न पर्दाखेरि पनि विरोध गर्ने ठाउँ नभएर नेपाली कङ्ग्रेसले अब बजेटलाई त विरोध त गर्नु पर्यो, प्रतिपक्षी भएपछि के गर्ने, विरोध गर्ने कतै ठाउँ नभेटाएपछि बजेट भन्ने कुरा, बजेट आउँछ भन्ने कुरा पत्रिकामा छापियो भन्छ। कर र करका दरहरू गोपनीयता हुन्, करका दरहरू बाहिर जाँदैनन्, अनि बजेट छाप आउँदैछ, संविधानमै लेखेको छ जेठ 15 गते बजेट आउँछ, अनि थाहा हुँदैन। योजना आयोगले सिलिङ दिन्छ, त्यसमा सार्वजनिक हुन्छ, त्यो करका दरहरू मात्रै हो। त्यति थाहा नभएको होइन त्यहाँ भएका अर्थशास्त्रीहरूलाई, राजनीतिज्ञहरूले नबुझेको कुरा होइन, तर के भन्ने, अनि उहाँहरूले समिति बनाउनै पर्छ भन्नु। समिति बनाएपछि उहाँहरूले जित्नुभयो। मैले भने तपाईँहरूले जित्नुभयो। अब बजेटको चाहिँ विरोध गर्न सक्नु भएको छैन। अब जहाज पनि किन्नु छ, उडाउनु छ। मैले भनेको छु मान्छेहरू कराउँदै गर्छन्, उफ्रिँदै गर्छन्, पानी जहाज पनि चलाइन्छ। अब भारतसँग पनि हामीले सम्झौता गरेका छौँ, चीनसँग पनि सम्झौता गरेका छौँ। दुईतिर बाटो खुलेको छ, दुई ठाउँबाट हामी समुद्रमा जान सक्छौँ, हाम्रा जहाजहरू झन्डा हालेर हिँडाउन सक्छन्। यो कुनै गौदान होइन, यो पुण्य कमाउने मात्रै कुरा होइन, यो पैसा कमाउने कुरा हो। अनि त्यो नेपालले चाहिँ गर्न पाउने भन्ने के छ? 1049 अरबको बजेट पेश गरेका छौँ, 10, 15, 20 अरब लाग्छ। 1049 अरबको बजेट पेश गरेका छौँ भने 10 अरब, 15 अरब, 20 अरब लाग्छ एउटा पानी जहाज। कत्रो ठुलो कुरो हो। अब केही मान्छेलाई समुद्रमा पनि नेपालको झन्डा हालेर जहाज हिँड्छ भन्दाखेरि अचम्म लाग्यो। अब तपाईँहरू सबैलाई साक्षी राखेर भन्छु, तपाईँहरूले हेर्दा हेर्दै धेरै समय नलागिकन पानी जहाज चल्छ। प्रशान्ततिर पनि चलाउँछौँ, हिन्द महासागरतिर पनि चलाउँछौँ। यसको अर्थ अरू समुद्र हाम्रो होइन, एटलान्टिक पनि हाम्रो हो, एटलान्टिकतिर पनि चलाउँछौँ। हाम्रो व्यापार अब ल्याटिन अमेरिकातिर पनि हुन्छ। अब केहीलाई छटपटी हुन्छ फेरि। हामी बाटाहरू चौडा गर्छौँ, रेल चलाउँछौँ। मान्छेहरूले सपना भनेका छन्, म त सपना मात्रै भन्दिनँ, म योजना भन्छु। मेरा योजनाहरू हुन्, तिनीहरूलाई अगाडि बढाइन्छ। तपाईँहरू हुनुहुन्छ। देश विकास गर्न मन नलाग्ने, रेल चलाउन मन नलाग्ने, ग्यास सजिलोसँग उपलब्ध भएको हेर्न नचाहने, घरमा ग्यासको पाइप जाओस् त्यो नचाहने कोही छ र? रेल मन पर्दैन कसैलाई? चौडा बाटो कसैलाई मन पर्दैन? तसर्थ हामी एउटा अभियानका साथ अगाडि बढेका छौँ। एमाले त मजबुत भयो भयो, एमालेको छेउछाउको पनि मजबुत हुन्छ। श्रीखण्डका छेउमा पनि अर्को बिरुवामा पनि बास्ना आउँछ, श्रीखण्डको रुखको छेउमा छ भने पनि बास्ना आउँछ। एमालेसँग आबद्ध सम्बद्ध जे छ फल्यो फुल्यो, अब अगाडि बढ्यो बढ्यो। एमाले केही गरेन, स्वतन्त्र निष्पक्ष चुनाव हेऱ्यो कस्तो हुँदो रहेछ भनेर। एमाले देश बनाउँछ, एमालेको नेतृत्वले देश बनाउँछ। अलिकति जनतामा पुरा विश्वास छ, हामीलाई अलिकति अप्ठ्यारो छ। मान्छेलाई कुरा बुझ्न भनेको गाह्रो नै, कुरा बुझ्न बुझेपछि त गरिहाल्छ, बुझ्न गाह्रो। कुन पार्टी भन्ने हुँदो रहेछ क्या, मेरै पार्टीकोले पनि कतिले बुझ्दैन कि भन्ने, एमालेकै कतिपयले बुझ्दैन भने अरूले के बुझ्छ, झन् बुझ्दैन। अवस्था त्यो छ। यो सरकार रहिरह्यो भने, यसले यसै गरी काम गर्दै जाने हो भने, यस्तै गतिका साथ अगाडि बढ्ने हो भने यसले त सबै भ्याउने हो। त्यसकारण यसलाई हटाइहाल्नुपर्छ। यो एउटा चाहिँ छ। अहिले जुन सरकार परिवर्तन हुन्छ भनेको होस् भने मरिहाल्छ, बाँच्दै बाँच्दैन भनेर अस्ति फुटबल खेलेर देख्नुभयो होला। प्रधानमन्त्रीको हिसाबले भन्छु, मलाई एक पैसा भ्रष्टाचार गर्नु पनि छैन, पैसा चाहिएको छैन, मरेर केही लाँदैन, मलाई थाहा छ।
फेरि मैले भन्ने गरेको छु, मैले हिजो पनि बोल्दाखेरि भने यो फाउको जिन्दगी कतिपल्ट मर्दा मर्दा बाँचेर आएको छु, सकेको देशका लागि गर्छु, केही छैन अरू बाहेक। त्यसकारण मलाई धेरै लामो समय प्रधानमन्त्री भइरहन पाए हुन्थ्यो, मैले कतै अगरबत्ती बाल्न गएको छैन। जबसम्म हुन्छु मेरो चिन्ताकै विषय होइन त्यो, जबसम्म छु जनताको प्रधानमन्त्रीको हैसियतमा काम गर्छु। मैले संविधानको शपथ लिएको, संविधानको रक्षा र कार्यान्वयन गर्ने प्रधानमन्त्रीको हैसियतमा, देशका समस्या समाधान गर्ने संकल्पका साथ आएको प्रधानमन्त्रीको हैसियतमा मैले काम गर्छु।